Welcome छ। आज हामी क्लास 12 को फर्स्ट च्याप्टर केमिस्ट्रीको क्लास 12 को फर्स्ट च्याप्टर भोलुमेट्रिक एनालाइसिस पढ्दैछौँ। ल, अनि यदि यसमा चाहिँ यदि नयाँ हुने साथीहरू हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल छ NEB Pro है, please like, share and subscribe the NEB Pro। अनि म चाहिँ एकदमै इम्पोर्टेन्ट चिजहरू पनि इक्जामको पोइन्ट अफ भ्यूले भनिदिनेछु र हामी पहिलो सेसन स्टार्ट हुँदैदेखि नै फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टर गर्दै गर्दै हामी सबै च्याप्टर र इम्पोर्टेन्ट क्वेसनहरू सबै नै कभर गर्नेछौँ। यदि please if you are new here, please like, share and subscribe the NEB Pro। Let start, सुरु गरौँ ल। भोलुमेट्रिक एनालाइसिसको अलिकति थोरै बुझौँ, पहिला अलिकति प्र्याक्टिकल्ली बुझौँ ल। पहिला यहाँ हेर है, I have one bottle of water। मसँग के छ? वान बोतल अफ वाटर छ। पख म यसलाई अलिकति थोरै, and this is the color, के छ अरे? कलर छ है। एउटा के छ? वान बोतल अफ वाटर छ। म यसलाई थोरै यो छ, यो जुन कलर छ नि, म यसलाई थोरै मिक्स गर्छु ल, ढिलो नगरिकन। Then I started. यसमा पढ्नुपर्ने कुराहरू हामी एकदम वान बाई वान बुझ्छौँ ल। यहाँ हेर है, मैले के गरेँ, सम एमाउन्ट अफ, यहाँ हेर है, मिक्सिँदैछ है, सम एमाउन्ट अफ के गरेँ त? कलर हालेँ, ठिक छ। ओके, I shake it, म यसलाई घोल्दैछु। हेर त कलर के भयो, कलर बिकम चेन्ज। यहाँ हेर है, कलर के भइरहेछ? कलर चेन्ज भइरहेछ हो। के भइरहेछ यहाँ हेर त, अघि कस्तो थियो कलर होइन, अघि कलरलेस थियो नि त होइन, अब अहिले के आयो त? कलर आयो। पहिला कुरा बुझौँ है, यहाँनिर मैले के गरेँ त, सिम्पल मैले के लिएँ, एउटा वाटर लिएँ हो। अब यहाँ हेर है, एउटा मैले वान बोतल अफ वाटर लिएँ हो। अब यसमा अघि के थियो त, केही एकदम कलरलेस लिक्विड थियो, वाटर थियो होइन। अब मैले के गरेँ त, सम एमाउन्ट अफ के गरेँ त, कलरिङ कम्पाउन्ड हालेँ हो। यो कलर छ, यो कलर्ड कम्पाउन्ड छ है, के छ अरे, यो कलर्ड कम्पाउन्ड छ। अब पहिला बुझौँ ल, भोलुमेट्रिक एनालाइसिस भनेको के हो। जस्तै अब यो कलरिङ कम्पाउन्ड चाहिँ यसमा कस्तो टाइपको इलिमेन्ट छ हो, पहिला बुझ है। फर्स्टमा एउटा आइडेन्टिफिकेसन यो गर्यो। अब अर्को फेरि यसको तिम्रो इलिमेन्टल एनालाइसिस त भइ नै हाल्यो, नर्मल कुरा हो होइन, भोलुमेट्रिक एनालाइसिसले गर्ने कुरा। यसको स्ट्रेन्थ तिमीले चलाउँछौ नि ल्याबमा, एकदम concentrated H2SO4, concentrated HCl होइन, डाइल्युट छ अरे भन्ने कुरा चलाएको छ कि छैन ल्याबमा? चलाएको छ नि त होइन। अब पहिला बुझ ल, अब यसको स्ट्रेन्थ पनि त नाप्नु पर्यो। जस्तै तिमीलाई जस्तै तिम्रो वेट केमा नाप्छौ? केजीमा नाप्छौ हो। वेट केमा नाप्छौ? केजीमा नाप्छौ हो। यसको पनि हामी स्ट्रेन्थ भोलुमेट्रिक एनालाइसिसमा जति पनि कम्पाउन्ड छ होइन, यिनीहरूको पनि स्ट्रेन्थ मेजर गर्ने एउटा वेपन छ, वेब छ होइन, एउटा आइडिया छ। त्यही आधारमा हामी के गर्छौँ त, यसको स्ट्रेन्थ नाप्छौँ हो। एउटा नर्मल यहाँ हेर है, अब यसको भोल्युम नाप्छौँ। त्यो सोलुसन अहिले मैले बनाएको सोलुसन मान यहाँ, यो त 1 लिटर बोतल हो, 1 लिटर कति हुन्छ त एक्ज्याक्टली यहाँ हेर त, यो अझै माथि पनि त हुनसक्ला है। भन्न खोजेको के हो भने यसमा त मलाई फिक्स्ड मेरो थाहा भएन नि त, यसको कति छ भोल्युम, कति लिटर छ, कति ग्राम छ, कति के छ भन्ने थाहा छ त छैन। नभइसके पछाडि के गर्नु पर्यो त, यसको आइडेन्टिफिकेसन, भोल्युम पनि त आइडेन्टिफिकेसन गर्नु पर्यो। हेर है, अब simple, what do mean by the volumetric analysis यदि इन केस भनिहाल्यो भने simple you can write the process, volumetric analysis is the process of identification of element, यहाँ हेर त कमा होइन, सेपरेसन अफ कम्पाउन्ड। अब यसलाई अहिलेको मिक्स गरेको कम्पाउन्डलाई तिमीले क्लास 11 मा के गर्यौ त, तिमीले एउटा NaCl salt र तिमीले स्यान्ड छुट्याएको छुट्याएनौ हो, त्यो पनि भोलुमेट्रिक एनालाइसिस के हो है, सेपरेसन हो। अब सेपरेसन के गर्यो, फिल्ट्रेसन गर्यो होला होइन, अथवा ओभा क्यू लगायो होला, सेपरेट फिल्टर लगायो होला, what ever. भनिसके पछाडि भोलुमेट्रिक एनालाइसिसले के गर्दो रहेछ त, volumetric analysis is the process of identification of element comma determination of strength comma Analysis of volume and separation of compound सकियो भोलुमेट्रिक एनालाइसिस। अब अझै होइन, म चाहिँ अलिकति फरक तरिकाले भन्छु भन्दाखेरि अझै तिमीले हेर है त, जस्तै अहिले हेर है त, यो कम्पाउन्ड मैले यो बनाएँ नि, यो कम्पाउन्ड होइन, यो त जम्मा जम्मी कम्पाउन्ड त हाम्रो तिनवटा त हुन्छ, एउटा एसिड होला, एउटा बेस होला होइन, नर्मल्ली एसिड बेस, अर्को भनेको न्युट्रल होला। सुन है, के अरे एउटा एसिड होला हो, बेस होला, और लास्टमा के हुनसक्छ अर्को न्युट्रल होला। कुरा बुझ्यो हो? यति सबै कुराको चाहिँ के दिन्छ त, यसले जानकारी दिन्छ। That is called the volumetric analysis. हामी चाहिँ अब डिफ्रेन्ट एक्सप्रेस गर्ने टर्महरू छ होइन। अब यसलाई नै जस्तै फर इक्जाम्पल यहाँ हेर है, म तिमीलाई जस्तै मान 1 केजी बराबर कति छ, 1000 ग्राम हो कि होइन? पहिला सिम्पल हामीले यो पढ्दै आएको कुरा हो, के अरे 1 केजी बराबर 1000 ग्राम हो। अब यस्तै जस्तै अब यो भनेको त यति भयो, यो एउटा के गरियो त वेइङ गर्नेमा एउटामा के गरियो त केजीमा गरियो होइन। अब फेरि तिमीले अब यसलाई पाउन्डमा पनि त गर्छौ, 1 पाउन्ड बराबर कति केजी हुन्छ होइन। यहाँ हेर न, चिज त एउटै हो नि त, वेइङ गर्ने के छ त यसको टर्मोलोजी भनेको यसको टर्म्स के छ त फरक छ है। यति मात्रै हो, हामी भोलुमेट्रिक एनालाइसिसमा हामी यो हेर्छौँ। ल मैले ढिलो नगरिकन अगाडि बढाइ नै हालेँ। ल पहिला सुरुमा अब क्लास 11मा पढेको बिर्सियो नि त होइन, यदि बिर्सेको छ भने पनि म रिभिजन गराइदिइहाल्छु। पहिला मोल कन्सेप्ट बुझौँ ल। मोल कन्सेप्ट, पहिला मोल कन्सेप्ट बुझ्ने ल। जस्तै फर्स्ट 1 मोल भनेको कति, 6.023 into 10 to the power 23, यति त पढेको छ। 1 मोल भनेको कति अरे, 6.023 into 10 to the power 23, that is NA हो। That is the number of Avogadro number भन्छ है। के भन्छ अरे, एभोगाडो नम्बर भन्छ। यसमा त कसैलाई पनि समस्या छैन होला, यति कुरा बुझ्यो। अब फेरि नम्बर अफ मोल पनि निकालौँ ल, नम्बर अफ मोल। अब नम्बर अफ मोल झिक्ने हो भने अब हामीलाई के थाहा हुन्छ, गिभन मास, यहाँ हेर है, गिभन मास बाई, अब सजिलो तरिकाले त थाहा पाउनु पऱ्यो नि त, given mass by molecular mass ल ग्राम, मोलिकुलर वेट अथवा मालिक दिएको कति छ त्यसलाई नै मोलिकुलर मासले मान यो फेरि बुझेन होला है, फेरि नयाँ हुनेहरूले बुझ्दैन पनि। फेरि एनएसिएलको मान 20 ग्राम छ हो। ल 20 ग्राम मैले निकालेँ अरे बाई मोलिकुलर मास, यहाँ हेर है 20 दिएको कति छ, 20 ग्राम छ। अब मोलिकुलर मास भनेको चाहिँ यसको कति हुन्छ त, 23 हुनसक्छ हो, प्लस 36.5 हो। अब त्यति गर्ने हो भने 23 प्लस 36.5 यति डिभाइड गर्ने हो भने this is the mole. Mole concept बुझ्यो। यदि बुझेको छैन भने प्लिज कमेन्ट गर्ने है यहाँ। अब ल अब हामी चाहिँ रियलिस्टिकमा अब भोलुमेट्रिक एनालाइसिसमा अब मेन कुरामा चाहिँ हामी के गर्दैछौँ, छिर्दैछौँ। पहिला यहाँ हेर है, इक्विभ्यालेन्ट वेट अथवा मास। अब तिमीलाई बुकमा चाहिँ जे पनि दिन सकेको हुन्छ होइन, म एकदम सर्ट वेमा डेफिनेसन सहित तिमीहरूलाई म के गरिदिन्छु, प्रोभाइड गरिदिन्छु है नोट पनि। ल पहिला हेर है, अब इक्विभ्यालेन्ट वेट भनेको पहिला बुझौँ ल। जस्तै कुनै पनि कम्पाउन्ड छ, त्यसको पार्ट्स बाई मासलाई चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड भ्यालु छ होइन, हामीले क्लास 11मा पनि गरेका छौँ। जस्तै 1.008 पार्ट्स बाई हाइड्रोजन, यो त हामीले गरेको छ नि त होइन। त्यस्तै गरेर अर्को 0 parts by 8 parts by mass of oxygen, 36 parts by mass of chlorine, 36.5, त्यो एउटा स्पेसिफिक भ्यालु गरेको छ कि छैन हो। त्यही भ्यालुले चाहिँ कुनै पनि कम्पाउन्डलाई यदि रिप्लेस गराउँछ भने त्यसैलाई के भनिन्छ, इक्विभ्यालेन्ट वेट भनिन्छ है। पहिला हेर है, म सर्टमा लेखिदिन्छु, number of parts of an element by mass combine with, यहाँ है, number of parts of an element by combine with, अब के गरे त, combine with अरू रिप्लेस पनि लेख्दा भयो है, 1.008 मैले सर्टमा लेखेँ ल, parts by mass of hydrogen comma 8 parts by mass of oxygen and 36.5 parts by mass of chlorine is called equivalent weight. It is denoted by के हुन्छ अरे? It is denoted by के गरिन्छ यसलाई डिनोट गरिन्छ? क्यापिटल एले डिनोट गरिन्छ। सक्यो। पहिला यति बुझ्यो कि बुझेन? पहिला सुन, पहिला तिमीहरू अझै बुझ्दैनौ किनभने पहिला इक्जाम्पल हेरौँ ल। ल मान एउटा इक्जाम्पल हेर्ने हो भने हामीसँग एउटा सोडियम छ हो। सोडियम is react with के गर्दैछ? सोडियम हाइड्रोजनसँग रियाक्सन गर्छ। ल सोडियम के गर्दैछ? रियाक्सन गर्दैछ। कोसँग? हाइड्रोजनसँग रियाक्सन गर्दैछ। अब यसले के बनाउँछ? 2 NaH बनायो नि त हो। अब यहाँ त 2 छैन, ब्यालेन्स गर्नु पर्यो हो। अब यहाँ हेर है, अब यसमा हेर्ने हो भने के के भेट्छौ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो। यहाँ के छ त? 2 छ अगाडि, 2 इन्टु कति हो यो? यो भनेको कति हो? यसको पार्ट्स बाई मास भनेको कति हो? 23 हो। अब यसमा हेर त, यसको त 1 हो, इन्टु दुईवटा छ, 2 भइहाल्यो। अब यो के आयो? ग्राम आयो। ल ल अब यहाँ हेर है, 2 ग्राम अफ हाइड्रोजन हैन कम्बाइन के गर्यो यहाँ हेर है, 2 ग्राम अफ हाइड्रोजन यहाँ हेर है, यो कम्बाइन गर्दैछ कोसँग? यो भनेको कति आयो? 46 ग्राम अफ सोडियम। यति कुरा बुझेको बुझेन? 2 ग्राम चाहिँ के गर्दैछ? हाइड्रोजन चाहिँ कम्बाइन गर्दैछ कोसँग? 46 ग्राम अफ सोडियम। भनिसके पछाडि अब युनिटरी मेथड त अब लगाइहाल्ने यहाँ, हाइड्रोजन कम्बाइन विथ यहाँ हेर है के छ? 46 ग्राम बाई 2। यति कुरा बुझेको बुझेन? यति बुझ्यो कि बुझिएन भन्ने कुरा आउँछ है। अब पख यसलाई त हामीले त यति कम्बाइन गरेको छ, डाइरेक्ट रिप्लेसै गरिदिइहाल्ने ल, 1.008 ठिक छ। अब हामीले के गर्छौँ भने 2 ग्राम अफ हाइड्रोजन चाहिँ के गर्दैछ त? कम्बाइन गर्दैछ कोसँग? 46 ग्राम अफ सोडियमसँग। 1.008 अफ हाइड्रोजन कम्बाइन विथ के गरिरहेछ त? 46 बाई 2 यहाँ है, यो त ग्राम अफ सोडियम। अब त्यसो हो भने यो त युनिटरी मेथड लाग्यो। यति कुरा बुझिँदैछ कि छैन? अब यति बुझियो भने त सकिहाल्यो, यो भनेको त नियरली 1 जस्तो भइहाल्यो। अब यति गर्ने हो भने कति आयो त? 23। That is the equivalent mass of sodium. कुरा बुझ्यो? यो चाहिँ के हो त? इक्विभ्यालेन्ट मास अफ सोडियम हो। यति कुरा बुझ्यो कि बुझेन? यदि बुझेन भने प्लिज कमेन्ट गर्ने। अब त्यस्तै गरेर हामी अर्को पनि इक्जाम्पल हेरिहालौँ ल। पहिला इक्जाम्पल हेरौँ ल, अर्को इक्जाम्पल हेरौँ। जस्तै अहिले त हामीले नर्मल्ली हाइड्रोजनवालामा हेऱ्यौँ, जस्तै ल हामीले अक्सिजन पनि राखौँ, ल अक्सिजन पनि छ होइन, ल यसले बनायो NaO2, ठिक छ। अब यसमा के छ भन्ने कुरा पनि त आउँछ हो यहाँ। अब यसमा त बनाउनु पऱ्यो नि त अक्सिजन, Na2O2 भनिसके पछाडि यो कतिवटा आयो? दुईवटा, यो त चारवटा आयो, यसमा त दुईवटा थप्नु पऱ्यो हो। यसले बनाउने प्रोडक्ट भनेको दुईवटा यो भयो। अब यसमा 2 त दिनु पऱ्यो, अब यसलाई 4 थपौँ, अब ब्यालेन्स भयो। यहाँ हेर त ब्यालेन्स भयो, चारवटा चारवटा। ल अब यहाँ हेर त सोडियम भनेको कति छ? 4 इन्टु 23। अब अक्सिजन भनेको कति छ हो? 8 इन्टु कति छ? 2 छ। ल कति छ अरे? 8 इन्टु 2 छ। अब पहिला कुरा बुझ है, अब यो भनेको कति हो भन्ने कुरा पनि आउँछ। यो के अरे? 4 इन्टु 23 हो। अब यो भनेको कति हो? 16 इन्टु 2 हो। भनेपछि 32 gram of oxygen combine with के गर्दैछ यो? यहाँ हेर है, 32 ग्राम भयो कि भएन? नर्मल कम्बाइन गर्दैछ कोसँग? कम्बाइन विथ कति ग्राम हुन्छ हेर त, 4 इन्टु 23 गरेर हेर त, you got simply कति भेट्छौ?
तिमीले यहाँ हेर त, ल यसलाई यसो गर, 4 इन्टु 23 नै गर, भयो, कम्बाइन विथ यति। अब अक्सिजन भनेको कति थियो त हाम्रो यहाँ हेर है, अब यो अक्सिजन भनेको 8 part by mass of oxygen combine with यहाँ हेर है 4 इन्टु 23 डिभाइड बाई कति हुन्छ त 32 हुन्छ हो अफ सोडियम। यसलाई हिसाब गर, you got 23, you got 23। यसले पनि तिमीले के भेट्यौ त 23 भेट्यौ। एउटा इक्जाम्पल हेर है, भनेपछि यसलाई कम्बाइन गर्दाखेरि यहाँ हेर है त, भनेको यतिले कम्बाइन गर्दाखेरि सुन है, अब तिमीलाई फेरि अप्ठ्यारो लाग्यो होला, यो त फेरि यता गयो हो 8 पार्ट्स बाई मासमा, सुरुमा 1 गयो, युनिटरी मेथड लगाऊ तिमी होइन। यति गर्दाखेरि कति भेटियो त, कति भेटियो 23 के भेटियो त ग्राम अफ सोडियम भेटियो। That is the equivalent weight or mass, यसलाई नै इक्विभ्यालेन्ट वेट ओर मास भनिन्छ। अब यसलाई नै हेर है तिमी अर्को तरिकाले पनि लगाऊ, एनएसिएलकोमा पनि कन्सेप्टमा लगाऊ, अर्को इक्जाम्पल पनि है। पहिला यहाँ हेर है, ल यहाँ के छ हामीसँग, यसलाई सिएल लगाऊ, NaCl2 NaCl, यहाँ 2 आयो। अब यो 2 आयो भने पछाडि त यहाँ पनि त 2 थप्नु पर्यो, भयो। अब 20 यो हेर त 2 इन्टु 23 यो भनेको कति हो 36.5 हो कि।
ल अब यसमा चाहिँ त्यही अघिकै पार्ट्स बाई मासको कन्सेप्टमा एउटा छ हामीसँग बन्यो कि NaCl, ठिक छ। अब यसको पार्ट्स बाई मास र यसको पार्ट्स बाई मास हेरौँ ल। यो भनेको चाहिँ क्लोरिनको हेरौँ, क्लोरिनको कति छ NaCl छ हो। अब यसको हेर्ने हो भने यो त Cl2 फर्ममा हुन्छ, डायटोमिक फर्ममा भयो भनेपछि यहाँ पनि के थप्नु पर्यो त 2 थप्नु पर्यो, यहाँ पनि के थप्नु पर्यो 2 थप्नु पर्यो। अब यहाँ हेरौँ है 30, अघि अगाडिको चाहिँ त्यो उसमा मिस्टेक थियो ल, 35.5 त्यो प्रिन्ट मिस्टेक भयो हो। Parts by mass of chlorine react हो, क्लोरिन चाहिँ के गर्दैछ रियाक्ट विथ के छ सोडियम, कति सोडियम, सोडियमको मात्रा कति छ यहाँ 2 इन्टु कति अरे 23 छ कि छैन छ। अब त्यस्तो हो भने अब हामीसँग त यहाँ के छ यो पनि दुईटा छ हो कि होइन, यहाँ कतिवटा छ त क्लोरिन कतिवटा छ दुईटा छ भने पछाडि हाम्रो त रियल पार्ट भनेको चाहिँ 35.5 हो कि होइन हो। Parts by mass of chlorine react with of sodium यहाँ लेखौँ है 2 इन्टु 23 बाई यो कति हो 2 इन्टु 35.5 इन्टु 35.5। अगाडि मिस्टेक त्यो प्रिन्ट मात्रै मिस्टेक भएको है, त्यो अलिकति भन्न मात्रै मिस्टेक भएको हो। यहाँ है। अब यदि गर्ने हो भने कति आयो 2 2 काटियो, यो 35.5 35 काटियो, यो आयो कति 23 आयो क्या होइन हो। That is the equivalent weight of कसको इक्विभ्यालेन्ट वेट अफ आयो सोडियमको।